होला भनेर, हौ राणाज्यू कमिलाको गोला भनेर। सम्झनाको गीत यही हो, सम्झनाको गीत यही हो, नबिर्सिनु होला भनेर, हौ राणाज्यू नबिर्सिनु होला भनेर।
रेशम फिरिरी गाउँ।
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
हेलो नमस्ते अनि हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईँको साथमा उपस्थित भइसकेकी छु म सारिका चोङबाङ। र आज चाहिँ तपाईँले हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला, तिनजना एकदमै एकदमै अरू बेलाको भन्दा एकदमै फरक छ र एकदमै नयाँ नयाँ त होइन तर पनि तपाईँहरूको लागि एकदमै नयाँ हामीले कलालाई चाहिँ लिएर आएका छौँ। तिनजना विशेष व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूसँग केही कुराकानी गर्नेछौँ। उहाँहरूसँग कुराकानी भन्दा पनि उहाँहरूले इन्स्ट्रुमेन्ट बजाएको चाहिँ सुन्नेछौँ हामीले र उहाँहरूले गीत गाउनुभएको पनि सुन्नेछौँ। पक्कै पनि एकजनालाई चाहिँ चिनिसक्नुभयो होला उहाँ तपाईँले। र हामीसँग हुनुहुन्छ अमित राईज्यू र उहाँसँग उहाँको दुईजना दाजु पनि हुनुहुन्छ र उहाँहरूसँग पनि केही कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। तपाईँहरू तिनैजनालाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
नमस्कार।
ओके, सन्चै हुनुहुन्छ तपाईँहरू?
सन्चै
सन्चै छौँ भनौँ अहिलेसम्म।
सन्चै।
अब
केमा व्यस्त हुनुहुन्छ नि तपाईँहरू चाहिँ?
अहिले हामी व्यस्त भनेको त के गर्नु, अब अलि खेतीपातीतिर पनि अलिअलि हो, तर खेतीपातीहरू पनि अब त्यति धेरै त छैन र भए पनि अहिले लकडाउनको बेला छ, त्यसले गर्दा वरपर घुमफिर गर्न यसो साथीभाइसँग गफसफ गर्न पनि अलिकति गाह्रो साँगो रहेछ र भए पनि यसो नजिकतिरको इष्टमित्रहरूसँग भेटघाट कोही कोही बेला गरिन्छ, रमाइलो गरिन्छ, गफसफ गरिन्छ, त्यस्तै रहेछ मान्छेको जिन्दगी।
हजुर हजुर
के गर्नु अब, आफूले सोचेको जस्तो नभए तापनि।
हजुर।
र आज रमाइलो दिनमा यसो भेटघाट भयो हजुरहरूसँग, खुसी लाग्यो।
अब चाहिँ म सुरुमा चाहिँ यहाँहरूको परिचयबाट सुरुवात गर्नेछु होइन। उहाँ चाहिँ हुनुहुन्छ अमित राई, अब पहिले पनि दर्शकहरूको सामु आइसक्नु भएको छ उहाँ चाहिँ।
हजुर हजुर,
तपाईँहरू दुईजनाको पनि थोरै परिचय दिनुहोस् न, छोटो परिचय।
म चाहिँ अब अमित भनेको चाहिँ मेरो जन्तरे भाइ, म उहाँको सानो दाइ, सहर मान्द्राई, मेरो पथरी नगरपालिका वार्ड नम्बर 2 मेरो बसोबास चाहिँ।
हजुर हजुर हजुर
अनि यस्तै अब दुःख सुख गर्दै बसिएको छ, बुढेसकाल पनि भइयो अलिक।
हजुर हजुर। तपाईँको पनि थोरै परिचय दिनुहोस् न, छोटो परिचय।
हजुर, म रामभक्त राई,
हजुर
पथरी बासी नै भन्नु पर्यो होइन। अब
हजुर
पथरी दुईले हो उहाँको पनि
36 सालदेखि नै बसोबास गरिआएको।
हजुर
उहाँ हुनुहुन्छ अमृत भनेको जन्तरे भाइ, म अन्तरे भाइ, उहाँ सानो दाइ।
जन्तर।
हजुर।
अनि यहाँहरू यति घर परिवार हुनुहुन्छ सबै मेरो भतिजाहरू छोरोहरू सम्पूर्ण हुनुहुन्छ।
ओके, आज चाहिँ पहिलोचोटि चाहिँ तपाईँहरू तिनैजना यसरी सँगै हुनुहुन्छ मिडियामा होइन, एउटा एउटा इन्स्ट्रुमेन्ट बोक्नु भएको छ। कस्तो लागिरहेछ त तपाईँहरूलाई सँगै आएर यसरी?
अहिले हामीलाई चाहिँ भनौँ अब मिडियामा भेट हुनु भनेको यो पनि एउटा संजोग पर्नु पर्दो रहेछ, एउटा यो पनि सौभाग्य नै मान्नुपर्छ।
हजुर
र हामीलाई चाहिँ अब धेरै हौसला र धेरै खुसी छौँ र तपाईँहरू आइदिनु भएकोमा धेरै खुसी छौँ, धेरै रमाइलो लाग्यो।
हजुर
हाम्रो चाहिँ अब त्यति राम्रो प्रतिभाहरू नभए तापनि हजुरले एउटा जस्तो भए पनि एउटा टेस्ट गर्नुभयो। यसमा अब अरू अब दर्शकवृन्दहरूले पनि हामी जस्तो एउटा प्रतिभा लुकाएर पनि बसियो, यस्तो कुराहरूमा कहीँ जान पनि सकिएन, खेतीपाती त के गर्नु, अब गृहस्थी धर्म भएपछि त्यो घरमै व्यवस्था पनि व्यस्त पनि भइयो। त्यसले गर्दा अब अलिक दुखी नै छौँ यस्तो कुराहरूमा। अगाडिदेखि यस्तो मौका परेको भए केही गरिन्थ्यो होला भन्ने अलिक गुनासो पनि छ नि त। तर उमेरले पनि अब म चाहिँ 67-68 वर्ष पुगेँ भने अब यस्तै कोही कोही बेला अब चाडबाडमा रमाइलो गरिन्छ, अनि गाउँघरमा यसो एउटा रमाइलो भेटघाटमा भेटघाट होइन्छ, एउटा रमाइलो कार्यक्रमहरू कार्यहरू हुन्छ, कसैको बिहे कार्य हुन्छ, त्यस्तोमा चाहिँ यसो अब जानी नजानी भए पनि गाउने बजाउने यस्तोमा चाहिँ अलिकति हामीहरू धेरै रुचि नै लाग्छ नि।
हजुर हजुर
के गर्नु अब मौकाले पनि अब समयले पनि उमेरले पनि कटे भए पनि अझै पनि अब जिउ बुढो भयो भने मन त बुढो भएको छैन, तर के गर्नु हो त्यस्तै छ। र हजुरहरू आज मिडिया आइदिनु भयो, यहाँ तपाईँहरूसँग धेरै धेरै खुसी पनि लाग्यो, रमाइलो लाग्यो।
हजुर
यसरी तपाईँ हाम्रो भेटघाट सधैँ भइबसे त झन् रमाइलो हुन्थ्यो होला भन्ने एउटा
हजुर, पक्कै पनि भेट भइ नै रहन्छ। अनि मैले विशेष गरी अब यहाँ अमित सरलाई सोध्न चाहेँ, हजुरलाई चाहिँ कस्तो लागिरहेछ नि आज?
हजुर
मलाई नमस्कार। मलाई यहाँ दाजुभाइ तिनजना बस्नु पाउँदाखेरि मिडिया तपाईँहरू आइदिनु भयो, त्यसमा खुसी छ। तिनजना दाजुभाइ बस्नु पाउँदा यस्तो रमाइलो कार्यक्रममा बस्नु पाइयो, सबै हाँसी खुसी छ। दर्शकवृन्दहरू पनि हाँसी खुसी भइदिनु भएको छ र उहाँहरूलाई पनि रमाइलो लागिरहेछ। यस्तो यस्तो मौकाहरू हामीले हेर्न पायौँ, देख्न पायौँ। फेरि फेरि पनि यस्तो कार्यक्रमहरू हेर्न पाऊँ, सधैँ सधैँ भेटघाट हुन पाऊँ भनेर सबै दर्शकवृन्दहरूले पनि तपाईँहरूलाई पनि पुरै धन्यवाद दिइराख्नु भएको छ।
भेटघाट हुन पाऊँ, खुसी छाएको छ आज हामीलाई, रमाइलो लाग्छ।
हजुर, खुसी छाएको छ। तिनैजना दाजुभाइ चाहिँ सँगै बसेर चाहिँ आज रमाइलो भनौँ न, आज इन्टरभ्यू भन्दा पनि एकदमै रमाइलो भइरहेछ होइन?
हजुर रमाइलो भयो यो चाहिँ, यस्तो रमाइलोमा सधैँ भेटघाट भइरहनु पाए अरू रमाइलो थपिने थियो कि भन्ने एउटा।
हजुर, एकदमै रमाइलो हुन्छ होइन? हजुर, पक्कै पनि भेटघाट भइ नै रहन्छ होइन?
हजुर
अब चाहिँ तपाईँहरू तिनैजनाबाट एउटा एउटा इन्स्ट्रुमेन्ट बोक्नु भएको छ अनि उहाँले चाहिँ एकदमै मिठो गाइ नै हाल्नुहुन्छ।
हजुर हजुर
थोरै बजाएर गाएर सुनाइदिनुहोस् न त है दर्शकहरूलाई।
म अलिक गाउन चाहिँ मेरो भोइसले अलिक यो मार्गीले गर्दाखेरि त्यति रमाइलो लाग्दैन,
गाउनु चाहिँ
उहाँ गाउनुहुन्छ, म चाहिँ यतातिर मात्रै अलिकति ध्यान दिन्छु।
अब गाउने कि नगाउने त्यो
हुन्छ, आफ्नो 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 गर्नुहोस् न है।
हजुर।
रेशम फेरि गाउन।
दुई नाले बन्दुक मृगलाई ताकेको, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। कुकुरलाई कुती कुती बिरालोलाई सोरी, कुकुरलाई कुती कुती बिरालोलाई सोरी, तिम्रो हाम्रो माया प्रीति दो बाटोमा कुरी। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी।
ओके, तिनजनाले नै एकदमै मिठो गीत गाएर बजाएर सुनाइसक्नुभयो हामीलाई। यसरी गाइरहँदा बजाइरहँदाखेरि चाहिँ तपाईँहरूले विगतको दिनहरूलाई चाहिँ कसरी सम्झिनु भयो? कहिले गाउनुभएको थियो बजाउनु भएको थियो यसरी सँगै तिनजना भएर?
विगतको दिनहरूमा हामीले सधैँ चाहिँ होइन, तर अब यस्तै कुनै बेला अब वर्ष दिनको चाडबाड भन्छ, देउसी भैलो भन्छ, त्यहाँ चाहिँ हामीहरू तिनैजना यस्तो गीतहरूमा र मैले अघि पनि भने अथवा यस्तो हर्क बढाइहरूको कामहरू रमाइलो बिहे बटुलो त्यस्तोमा भने चाहिँ हामीहरू बसेर यस्तो गाउने बजाउने गर्थ्यौँ।
हजुर हजुर हजुर।
अनि त्यस्तैबाट अलिक प्रेरित भइयो। अनि त्यहाँबाट यस्तो गाउने अरूले गाएको बजाएको सुनेर पनि हामीलाई पनि रहर भयो एउटा, त्यस्तै भएर हामीहरू पनि अनि गाउने बजाउने चाहिँ गर्थ्यौँ।
जस्तै चाडबाडमा हिँड्ने गर्नुहुन्थ्यो।
र चाडबाडमा यसो देउसी भैलो खेल्छौँ हामीहरू।
हजुर
देउसी भैलोमा अब हामी दाजुभाइ हिँड्छौँ, अरू साथीहरू पनि छ हाम्रो, चेलीहरू पनि छ।
हजुर
हामीहरू यस्तै 8-10 जनाको समूह भएर गाउँदै बजाउँदै नै हिँडिन्छ।
हजुर
अनि बेला बेला अब बुढेसकाल भए पनि यो अघि पनि मैले भने, अब हुन त अब मान्छे बुढो भयो भने यो मन बुढो नहुने रहेछ।
हजुर, एक्ज्याक्टली।
अनि त्यो अगाडिदेखि यसो अलिकति रमाइलोमा चाहिँ हामीहरू अगाडि नै थियौँ।
हजुर
र म एउटा सारङ्गी बजाउँछु, बिना स्केलको सारङ्गी हो यो, स्केलको सारङ्गी मैले बजाएको छुइनँ। अनि यो सारङ्गीको लागि चाहिँ म कसरी प्रेरित भएँ, अब गन्धर्वहरूले म हाट बजारमा यसो व्यापार के के मसिनो व्यापार गरेर हिँड्थेँ, त्यतिखेर गन्धर्वहरू आएर बजाउँदा मलाई साह्रै मिठो लाग्थ्यो, म नर्भसै हुन्थेँ।
हजुर
अनि उनीहरूलाई मैले के खुवाउँदा खुसी हुन्छ, कसो गर्दा त्यो सारङ्गी छुनु पाइन्छ त्यस्तो लाग्थ्यो। तर आफू त्यस्तो नभ्याइने र पनि उसलाई चाहिँ अब के दिएर खुसी हुन्छ, उसलाई यसो चिया पानी खुवाएर हुन्छ कि के गरेर हुन्छ, म सारङ्गी छुएर मात्रै छोड्न खोज्ने। अनि त्यो गन्धर्वहरूले बोकेको सारङ्गी चाहिँ म एकपल्ट अब मलाई रेट्न पनि आउँथेन।
हजुर
अनि अब सारङ्गी भनेको अलि अप्ठ्यारै बाजा पनि हो।
हजुर
अब अरू कुराको सबैको एउटा सुर हुन्छ, यसको सुर हुँदैन। अनि चारवटा तार हुन्छ यसको, यसको स्वर भनेको तिनवटा मात्रै हुन्छ।
हजुर
अनि यसको एक एक नाम हुन्छ, यो चाहिँ सार भन्छ यसलाई, यसलाई मुर्रो भन्छ।
हजुर
तर यो मुर्रो चाहिँ काठको हुन्छ, तर त्यो चाहिँ अब बजाउँदा बजाउँदै खस्ने पनि हुन्छ अलिकति। अनि यो चाहिँ गिटारको चाबी।
हजुर
अनि म धेरै कोसिस गरेँ मैले, अनि त्यो गिटारको चाबी पाएपछि यो चाहिँ हतपति खस्दैन, र पनि बेला बेला तार कमी हुन्छ, कोही कोही बढी हुन्छ, कोही हाई हुन्छ लो हुन्छ।
हजुर हजुर
त्यस्तै गरेर म अलिक साह्रो नै मलाई रहर लाग्यो। अनि मैले त्यसरी नै बजाएर हिँड्छु। र यता गाउँतिर चाहिँ पनि अहिले सारङ्गी देउसी टोली भनेर हामीलाई भन्छ। अनि गीत गाउनेमा अब मेरो भाइ जन्तरी अमित, अनि अमित चाहिँ अब यस्तो गाउने बजाउनेमा अलि धेरै उहाँ चाहिँ टेलेन्ट नै हो, तर उहाँ टेलेन्ट हुनुहुन्छ, तर उसको पनि व्यवहारले अलिकति नभ्याएर र पनि अहिले यो उमेरमा आइपुगेर पनि अहिले उसले गाउँदै हिँड्दाखेरि भनौँ न दर्शकहरूले पनि अलिकति चाहिँ एकछिन भए पनि सुनेर जाने, नभए अहिले विभिन्न खालका चाहिँ गानहरू अनेकका विभिन्न नाचहरू नृत्यहरू हुन्छ, मान्छेले थोरै मात्रै हेर्छ। तर अमित राई गाउँदै गरेको ठाउँमा भने चाहिँ 1 मिनट 2 मिनट भए पनि सुनेरै जाने गर्छ। तर यस्तै अब गाउँमै सीमित भयो, यसमा दुःख पनि लाग्छ अलिकति।
हजुर
अब यो भाइ अन्तरे हो मेरो, मादल बजाउनुहुन्छ अलिकति राम्रैसँगले भनौँ न। अब हामीले सुन्दा अब यसमा दर्शकहरूले अब सबैले चाहिँ राम्रो भनिदिए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब
हजुर, तपाईँहरूलाई चाहिँ दर्शकहरूले एकदमै धेरै पक्कै पनि मन पराउनुहुन्छ होला।
गाउँमा चाहिँ अलिकति
गाउँघरमा चाहिँ तपाईँहरू जस्तै तिनैजना एउटै घरको तिनजना चाहिँ तपाईँहरू हिँड्नुहुन्थ्यो चाडबाडमा।
हजुर हजुर,
तपाईँहरूले यो इन्स्ट्रुमेन्ट बजाउनु चाहिँ सिक्नु भएको कि यो तपाईँहरूको कसरी चाहिँ जान्नुभयो यसरी?
यो यस्तो चाहिँ हामीले सिक्ने ठाउँमा गइएन,
हजुर
आफै आफै, गुरु चाहिँ छैन, एकदमै छैन, यस्तो सिक्ने मौका पाइएन।
हजुर, गुरु छैन।
अब गन्धर्वहरूले सारङ्गी बजाउँदो रहेछ, सिक्न जानुपर्ने उनीहरूको चाहिँ एउटा स्कुल जस्तो हुने रहेछ।
हजुर
तर अब के गर्नु, म रहरले मात्रै मैले यतिको बजाएँ र पनि दर्शकहरूले चाहिँ अलिकति गाउँघरले, अनि यो सारङ्गी बजाउनु चाहिँ अलिक गाह्रै बाजा हो, अनि र पनि यसो ताराङ तुरुङ बजाइयो।
हजुर हजुर
अहिलेसम्म पनि अब राम्रै छ। हामीहरू यसो वर्षमा हाम्रो एउटा समाज छ यहाँनिर, बन्धु समाज।
हजुर
अब यसपालि चाहिँ खेलिँदैन होला, लकडाउन के जाति भन्छ। यहाँ 2-3 वर्ष त्यो खेलियो, यसो रकम 1-1.5 लाख रुपियाँ जम्मा पारियो, अनि त्यो उता समाजमै राख्छौँ, हामीहरू पिकनिक खाँदैनौँ।
हजुर
योभन्दा धेरै अगाडि चाहिँ मैले पनि अलिक सारङ्गी बजाउँदै देउसी टोली हिँडियो, बुढापाका डुलाइयो, अनि पिकनिक खाने होइन, कहीँनिर अब कल यस्तो पानी खाने कलहरू यहाँ नेपाली ठाउँमा गाह्रो हुन्छ गाउँघरलाई, 4 घर 5 घरको बिचमा एउटा एउटा कल पनि गाडेँ मैले।
हजुर हजुर,
यो बजाएर मैले पिकनिक चाहिँ खाएको छुइनँ।
ओके,
अहिले पनि सारङ्गी देउसी टोली आयो भनेपछि हामीलाई चाहिँ अलिकति भनौँ न अब आफै सर्किनु त राम्रो होइन, कसैले तपाईँ भनेको राम्रो आफै मपै हुन त सुहाउँदैन, तर भए पनि अरूलाई 5 रुपियाँ दिने ठाउँमा 10 रुपियाँसम्म चाहिँ दिन्छ अहिले पनि, त्यतिसम्म चाहिँ छ।
हजुर
हामीहरू अहिले समाजमा राख्छौँ हाम्रो पैसा चाहिँ जम्मा भएको। पहिले चाहिँ अब कुनै ठाउँ भौडी परेर यस्तो राँगा गाडी थियो, उहिले अब विभिन्न के थियो यस्तो, अहिले गराबेल भयो, पिच रोड भयो, त्यो भौडीमा दिनैभरि बल गर्थ्यो, राँगा कुटेर हत्तु बनाउँथ्यो। त्यस्तो हुँदा गराबेल त्यो टोड्का टोड्की त्यस्तो भौडीहरू पुर्ने कामहरू गऱ्यौँ हामीले।
हजुर।
अनि 2-4 घरलाई पानीको खाँचो थियो, त्यहाँ कल गाडियो, त्यस्तै गर्दै हिँडियो। अनि त्यसैले गर्दा अहिलेसम्म पनि हिँडिहाल्दा चाहिँ गाउँघरमा सारङ्गी देउसी टोली आयो भनेपछि चाहिँ अलिकति इष्टमित्रले टेढो आँखाले भए पनि अलिकति हेरिदिनुहुन्छ, त्यति नै खुसी लाग्छ।
जस तपाईँहरू अहिलेसम्म पनि तिनजना चाहिँ हिँड्दै हुनुहुन्छ दाजुभाइहरू मिलेर।
हामी हिँड्छौँ।
ओके, अब तपाईँहरूको त यति धेरै राम्रो छ टिम, यस्तो मिठो स्वर छ उहाँको, अनि तपाईँहरूले यस्तो मिठो यति राम्रो बजाउनुहुन्छ, कहिले सोच्नु भएन यो तपाईँहरूले मिलेर रेकर्ड गर्ने, अगाडि बढ्ने भनेर, साङ्गीतिक क्षेत्रमा अगाडि बढ्ने भनेर?
हजुर हजुर, यो हामीले साह्रै सोचेकै हो, तर आर्थिक कमजोरी, हामीहरू घर व्यवहार अब धेरैजना, अब मेरो त 9जना त छोराछोरी मात्रै छ, नाता नातिनी 12-13 जना छ।
हजुर हजुर हजुर
अनि उनीहरूको लागि हलो पनि मैले हलो पनि पाल्नु, गोरु पनि पाल्नुपर्ने, हलो पनि जोत्नुपर्ने, फरुवा पनि खन्नुपर्ने, त्यसले गर्दाखेरि पनि मैले चाहिँ भ्याइनँ।
हजुर
अनि भाइहरू पनि अलि निम्नै हो, उहाँहरूको केही उ छैन। अहिले जगत राई जगत राई भन्छ मेरो छोरो हो मेरो, त्यो माइलो छोरो, साइलो छोरो, त्यसले काठमाडौँतिर यसो दुःख जिउला गर्दै खान्छ। अब प्लेटै माझ्नु पनि पऱ्यो पेट पालाको लागि होइन, त्यसले यसो गाई हिँड्यो, उसले 1-2 लाख रुपियाँ खर्च पनि गर्यो, तर अब उसले पनि माथि जान पनि सकेन त्यस्तै।
हजुर।
अनि दुःखै पनि लाग्छ।
भनेपछि तपाईँहरूको परिवारमा चाहिँ सबैजना साङ्गीतिक क्षेत्रमा चाहिँ एकदमै रुचि राख्नुहुन्छ।
सबै छोरीहरू पनि गाउँछ, बुद्धचोक बस्ने माइली छोरी ऊ पनि गाउँछ।
हजुर
अहिले मेरो माइला छोरा कतार छ, त्यसले पनि गाउँछ बजाउँछ।
हजुर।
अब यस्तो गिटारहरू मादलहरू के के पाल्छ उसले पनि छुट्टै पाल्छ। म यो अवस्था बुढेसकाल भएर पनि म पनि सारङ्गी पाल्छु, मादलहरू पाल्छु। त्यस्तै गर्दै दुःख जिउला त्यस्तै छ। बहिनी के गर्नु अब।
म उहाँलाई
त्यही तल संसारैमा, त्यही तल संसारैमा कमिलाको गोला भनेर, हौ राणाज्यू कमिलाको गोला भनेर। सम्झनाको गीत यही हो, सम्झनाको गीत यही हो, नबिर्सिनु होला भनेर, हौ राणाज्यू नबिर्सिनु होला भनेर। माथि माथि कैलाशैमा, माथि माथि कैलाशैमा, मजुरको भाले भनेर, हौ राणाज्यू मजुरको भाले भनेर। माया लाउने मायालु त, माया लाउने मायालु त, आफै रुन थाले भनेर,
अहिले चाहिँ हामी अन्त्यमा आइसकेको छौँ। उहाँहरूले चाहिँ बाजा पनि बजाएर देखाइसक्नु भएको छ, सुनाइसक्नु भएको छ र गीत पनि गाइसक्नु भएको छ। आज तिनजना दाजुभाइलाई सँगै राखेर अन्तर्वार्ता लिनु पाउँदा र यसरी बाजा बजाएको सुन्न पाउँदा चाहिँ एकदमै रमाइलो लाग्यो मलाई पनि। र उहाँहरूको अमूल्य समयको लागि, तपाईँहरूको अमूल्य समयको लागि एकदमै धेरै धेरै धन्यवाद। र अन्त्यमा चाहिँ तपाईँहरूलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ के भन्दा बिदा लिन चाहनुहुन्छ?
हामी के अनुरोध गर्छौँ भने उहाँहरूलाई हामी हृदयदेखि स्वागत गर्छौँ र उहाँहरूले चाहिँ हामीले आज जानी नजानी गाएको थियौँ, बजाएको थियौँ। अब यसमा हामीलाई पनि यहाँबाट हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि फेरि पनि यस्तो मौका पर्दा हामी पनि गाउँछौँ, बजाउँछौँ। हाम्रो भुल गल्ती भएकोलाई पनि तपाईँहरूले चाहिँ सल्लाह सुझाव दिनुहोला, सुधारेर सुनिदिनु होला, हामीले बिगारेर गाए तापनि। र सधैँ अब यसलाई संस्कार गरिदिनु हुनको लागि हार्दिक अनुरोध चाहिँ गर्छौँ। धन्यवाद।